नमस्ते, म गायक तथा सङ्गीतकार सोहम लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कमलदीप च्यानल। यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला अनि हरेक भिडियोहरू सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल बटन पनि थिच्न नभुल्नु होला। Thank you.
छ है। अब हेर्दा चाहिँ नाक चुचो भएको केटी छ, हाम्रो लिम्बू जस्तो बोल्दो रहेछ र साह्रो खुसी लागेको होला होइन? खुसी लाग्छ नि आफ्नो धर्म संस्कार संस्कृति आफ्नो भाषा तरिकाले बोलेको देख्दा खुसी लाग्छ नि त। मलाई पनि कम्ता खुसी लागेको छ त। आज यसरी सबैसँग अगाडि भेटघाट गर्नु पाएको छु, लिम्बूहरूसँग भेट्नु पाएको छु, कम्ता खुसी हुँदिनँ उहिलेदेखि त्यस्तै हो कि। सानोमा नि उहिले धान नाचिँदा खोइ के भएको बाहुनको छोरी भए पनि लिम्बूसँग लपरिरहेको थियो कि, अनि त्यही भएर यस्तो बोल्नु आउँछ। तर लपरेको लिम्बू कता हराइ गयो, परदेश गएको आजसम्म फर्केर आएको छैन, खोजिँदैछु। अब चाहिँ आउने भए पनि यतै भेट्यो भने पनि विचार गरौँ कि भन्ने विचारमा छु कि। यता अगाडि देख्दा तपाईँ देखेको झुक्काएको कि जस्तो लाग्दैछ, चस्मा लगाएकोलाई कति गजबको भएर बसिरहनु भएको छ ल हेर। अब बाहुनको छोरी भए पनि साह्रो आँटी छु है, साह्रो पहिलेदेखि सङ्गत माया ममता लपर होला, साह्रो त्यो सेले भेटेको भन्छ नि भूतको, मलाई चाहिँ लिम्बूको सेल लागेर होला साह्रो आँटिली छु। फेरि अरूभन्दा पनि साह्रो धेरै यो मनको पनि सफा आँटिलो अनि साह्रो सिधा इमान्दारी जाति भनेर चिनेको हाम्रो यो लिम्बू किराँती जातिहरू होइन सबै नि, त्योभन्दा पनि लिम्बू जाति चाहिँ अलिक विशेष छ। लपर होला नि अब त त्यस्तै हो कि होइन। अब हो नि, अब के गर्नु, उहिले अलि ढिलो जन्मेछु, नत्र त विचार गर्दा हुन्थ्यो यतै नाचिरहेको होइन। र पनि ठिकै छ, यसो मन मिल्ने यसो मिले त हुने भनेर खोजिहिँड्छु, यता पनि हेर्दैछु मिलिजान्छ के हो के गर्नु, शीतलले जाडो लागिरहेछ। अब मङ्सिरको यही त हो नि, बेबारी गर्ने होइन होइन, अनि यसो विचार गर्नु पऱ्यो नि त, आएको छ ठिकै छ। बाजेले साह्रो राम्रो फोटो खिच्दैछ, बजैले मार्ला फेरि कसको फोटो खिचेर ल्याइस् भनेर। अलि विचार अहिलेको बजैहरू कम्ता कडा छैन फेरि। अब यस्तो राम्रो हाँसेर आशीर्वाद दिएपछि त हक्कै लाग्छ कि बा यतै भेटी जान्छु। अरू कुरो त्यस्तै हो, धर्म संस्कार संस्कृति संरक्षण गर्नुपर्छ, यसरी लाग्नु भएको छ, साह्रो धेरै खुसी लागेको छ। म पनि आएको छु, अब बाहुनको छोरी यसो गरेको छ भनेर नगर्नु है। सूर्योदय टेलिभिजनमा बोजूको बलेसी भन्ने एउटा कार्यक्रम छ कि आज बेलुका आउँछ 8 बजी, हेर्न नबिर्सिनु। युट्युबमा गएर सूर्योदय टेलिभिजन भनेपछि ठ्याक्कै बोजू अगाडि आउँछु। अहिले चाहिँ नातिन जस्तो भएको छु, त्यहाँ चाहिँ बोजू जस्तो हुन्छु फेरि। कण्ठ सन्ठ यता ढुङ्ग्री बुलाकी लाएर ठ्याक्कै बोजू जस्तो भएर आउँछु, हेर्न चाहिँ नबिर्सिनु ल। अब अरू त के भन्नु, अरू धेरै धेरै कार्यक्रम होला होइन, सबैजना आउनु भएको छ यसरी धर्म संस्कार संस्कृति रक्षा गर्नको निमित्त। धेरै बोलेर चाहिँ यो बोजू के डिस्टर्ब गर्न आएछ भन्ने पार्दिनँ। साह्रो खुसी लागेको छ, बोलाइदिनु भयो, यति आएर बोल्नु पाएँ, फेरि फेरि यसरी सबैसँग भेटघाट हुन पाओस् कि। अनि धान पनि नाच्नुपर्छ एकचोटि चाहिँ सबैजना, साह्रो रहर लागेको छ। बाजेले छोडेर परदेश गए पछाडिदेखि आजसम्म नाचेको छैन। अब नआउने मान्छे पर्खेर नबस्ने हो त, विचार गर्ने धान नाच्ने एकचोटि कि। ल अब यति भन्दै म चाहिँ सेवा भनेर बिदा हुन्छ हौ, हस् ल सेवा छ है ल।